उहाँ प्रधानमन्त्री हुन मात्रै आवश्यकताको सिद्धान्त लागू हुने होइन। त्यो धारा 76 बमोजिम, संविधान बमोजिम सांसद नभएको मान्छे प्रधानमन्त्री यो पृथ्वी रौन्जेल मिल्दैन भनेर आफै लेख्नु भएको छ सुशीला कार्कीले, अहिले आफै हुनुभयो। अब यति भइसकेपछि उहाँलाई नियुक्ति गरियो कस्तो भने यी मूर्ख विद्वानहरूले यस्तो सुझाव दिए गएर राष्ट्रपतिलाई, राष्ट्रपतिको विज्ञप्तिमा मलाई मन लाग्यो भने भोलि अर्को प्रधानमन्त्री कसैले अरू केही ढुङ्गाबुढा गर्यो भने म घोषणा गरिदिन सक्छु भनेर लेख्नुभयो विज्ञप्तिमा। त्यो के हो भने राष्ट्रपतिमा रहेको अन्तर्निहित अधिकार प्रयोग गरी भन्नुभएको छ। त्यो अन्तर्निहित अधिकार राष्ट्रपतिमा हुन्छ यस्तो संविधानमा कहीँ लेखा छैन। अनि तिनै मूर्ख वरिष्ठ विद्वानहरूले के भने भने राष्ट्रपतिले संविधानको रक्षा गर्नु कर्तव्य हो भन्ने धारालाई प्रयोग गरेर प्रधानमन्त्री नियुक्त गर्न मिल्छ भनेर ती मूर्खहरूले सुझाव दिए। ती मूर्खहरूलाई के पढाइदिउँ भने संविधानको रक्षा गर्नुपर्ने अवस्था आइपुगेको रहेछ, संविधानलाई नै च्यालेन्ज गरेको रहेछ जेनजीले भन्ने प्रमाणित भयो नि त, संविधानै हटाउन खोजेको रहेछ भन्ने पो आयो त। अब ल ठिक छ, राष्ट्रपतिले प्रयोग गर्ने त्यो कर्तव्य भनेको चाहिँ के हो भने बाधा अड्काउ परेको अवस्थामा वा त्यही आवश्यकताको सिद्धान्त प्रयोग गरेको अवस्थामा त्यो भनेको चाहिँ के हो भन्दा संविधानभन्दा बाहिरबाट अघि भनेको ग्रहणम थियोरीलाई लागू गर्नका लागि आन्दोलनमा अभिव्यक्त भावनालाई संस्थापित गर्नलाई मात्रै त्यो राष्ट्रपतिले कर्तव्य निर्वाह गर्न सक्छ। त्यति बेला अर्थ त्यसको त्यो हो।